दुईवटा सडकको काम निर्धारित समयमा नभएपछि रामेछापको खाँडादेवी गाउँपालिकाका उपाध्यक्ष रमा घिसिङको नेतृत्वको जनप्रतिनिधि र स्थानीयको टोलीले पूर्वाधार विकास कार्यालय मन्थलीमा ताला लगाइदिएको छ। खाँडादेवीको पकरबास गोगनपानी गाल्पा सडक र गोगनपानी धुलेबेसी भोटनागी सडक कालोपत्रेको काम कार्यालय र निर्माण व्यवसायीको मिलोमतोमा समयमा निर्माण नगरी म्याद थप गरेर काम अलपत्र पारेको भन्दै गाउँपालिका उपाध्यक्ष घिसिङ नेतृत्वको जनप्रतिनिधि र स्थानीयको टोलीले कार्यालयको मूल गेटमा ताला लगाइदिएको हो। घिसिङसँगै वडा नम्बर 2 का वडाध्यक्ष केशव प्रधान, 5 का वडाध्यक्ष मनोज पौडेल, 6 का वडाध्यक्ष नारायण कार्की, 8 का वडाध्यक्ष जङ्गलाल तामाङ र 9 का वडाध्यक्ष अक्कलबहादुर भण्डारी कार्यालयमा धरना दिन पुग्नु भएको थियो। सडक निर्माणको लागि तदारुकता नदेखाएको कारण नागरिकको भावना अनुसार बाध्य भएर कार्यालयमा ताला लगाउन आउनु परेको उपाध्यक्ष घिसिङले बताउनुभयो। समयमा काम नहुँदा जनताले आफूलाई दबाब दिएको कारण आफूहरू बाध्य भएर यो स्थितिमा आउनु परेको उहाँले बताउनुभयो।
यो निर्माण व्यवसायीले काम ढिला सुस्ती गरेको र पूर्वाधारले पनि त्यही अनुसारको ढिला सुस्ती गर्यो, ताकेता गरेन। हामीले पटक पटक आएर यहाँ हाम्रा वडा अध्यक्षज्यूहरू आउनुभयो, उहाँहरू बिच अस्ति पौष 3 गते पनि बसेर एउटा माइन्डमा सम्झौता गरेर गएको छ। असारको 15 गतेसम्ममा हामी सम्पन्न गराउँछौँ भनेर एक हिसाबको सम्झौता भयो र पनि अहिले फेरि म्याद थप गरेको छ भन्ने सुनाइ भयो। त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रा जनताले हाम्रो प्रतिनिधित्व गरेर पठाएको, तिमीहरू के गरेर बसेका छौ, तिमीहरूले हामीले यही गर्नको लागि पठाऊ भन्ने खालको चाहिँ हाम्रो जनताको गुनासो भएको कारणले गर्दाखेरि जनताको गुनासो हामीले सुन्यौँ। त्यस अनुरूप हाम्रो खाँडादेवी गाउँपालिका ताला लाग्ने अवस्थामा अन्तिम अवस्थामा आइसकेको छ। त्यस कारणले आज हामी यो काम छिटोभन्दा छिटो सम्पन्न होस् भन्नको निमित्त आज हामी यो पूर्वाधार विकासमा आएर ताला लाउन म गाउँपालिकाको उपाध्यक्षको नेतृत्व र हाम्रो 5वटा वडाका वडा अध्यक्षज्यूहरू र समाजसेवी बुद्धिजीवीहरू पनि ल्याएर चाहिँ म आफै यहाँ उपस्थित भएको।
हजुर। हुन्छ, कता हुन्छ मलाई फोन गर्नु, म गएर गरौँला है। राजु सरलाई फोन गर्न भन्नु न, जिल्ला प्रशासन जाने हो।
कार्यालयको कारण विकासको बजेट फ्रिज भएर जाने र काम नहुने स्थिति आएकोले ताला लगाउन बाध्य भएको खाँडादेवी गाउँपालिका 2 का वडाध्यक्ष केशव प्रधान बताउनुहुन्छ।
हाम्रो यो पूर्वाधार कार्यालयको कारणले हाम्रो बजेट फ्रिज हुनु गयो भनेदेखि को जिम्मेवारी हुने? हामी विकासबाट वञ्चित भयौँ भनेदेखि पूर्वाधार कार्यालय जवाबदेही हुने कि नहुने, त्योसँग सम्बन्धित रहेर हाम्रो माग पुरा हुने विश्वस्त हामीलाई चाहिँ नै गरिदियो भनेदेखि हामी चाहिँ नि ताला लाउने हाम्रो काम होइन।
हजुर हजुर ललितजी, नमस्कार।
हामीले जनता सेवा गर्न बसेका मान्छे हौँ। जनताको आवाज अनुसार हामी चाहिँ नि ताला चाहिँ खोलिदिनु सक्छौँ।
हजुर नमस्कार हजुर
कुल 10 किलोमिटर लामो पकरबास गोगनपानी गाल्पा सडक कालोपत्रे गर्ने जिम्मा दिवा ओमबुद्ध अर्याल कन्स्ट्रक्सनले 43 करोड रुपियाँमा लिएको थियो। त्यस्तै 7.5 किलोमिटर लामो गोगनपानी धुलेबेसी भोटनागी सडकको कालोपत्रेको जिम्मा 17 करोड रुपियाँमा रौताहा सगुन पाँचपोखरी कन्स्ट्रक्सनले लिएको थियो। दुवै सडक 18 महिनाभित्र काम पूरा गर्ने गरी 2078 सालमा नै ठेक्का सम्झौता भएका थिए। समयमा काम नगरेपछि गत पुस 3 गते धुलेबेसी सडकको निर्माण कार्य जेठ मसान्तभित्र र गाल्पा सडकको निर्माण कार्य असार 15 सम्म सक्ने गरी जनप्रतिनिधि समेतको रोहबरमा प्रतिबद्धता जनाएको थियो, तर काम नभएपछि स्थानीय आन्दोलित भएका हुन्।